नमस्कार, यहाँहरूलाई डिफेन्सी हेल्थमा स्वागत छ। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज हजुरको सामु लिएर आएको छु एउटा स्वास्थ्य सम्बन्धी विषयवस्तु। यो भिडियोले अवश्य हजुरको स्वास्थ्यमा 100% सुधार ल्याउनेछ भन्ने आशा गरेको छु। ढिला नगरिकन सुरु गरौँ विषयवस्तुबाट। फुड सप्लिमेन्ट अथवा अतिरिक्त पोषण अथवा थप पोषण अथवा पोषण औषधि भन्ने विषयमा धेरै खोज अनुसन्धान भए तापनि म आज हजुरलाई एक अनुसन्धानकर्ता डाक्टर रे. डि. स्ट्रान्डको बारेमा केही बोल्न गइरहेको छु। डाक्टर रे. डि. स्ट्रान्ड उहाँले कोलोराडो युनिभर्सिटी अफ मेडिकल कलेजबाट ग्रेजुएसन र सान डिएगो मर्सी हस्पिटलबाट पोस्ट ग्रेजुएसन गरेका छन्। करिब 30 वर्ष लामोसम्म चिकित्सक भएर काम गर्नुभएको छ। उनको श्रीमतीको नाम लिज हो र उनका 3 बच्चाहरू छन्। उनको श्रीमती लिजलाई स्वास्थ्य सम्बन्धी केही समस्या बिहे अगाडिबाट नै थियो। लिजको सोच भने यदि मैले डाक्टरसँग बिहे गरेँ भने मेरो स्वास्थ्यमा सुधार आउनेछ भन्ने कुरामा विश्वस्त थिइन्। तर यो सोच के थियो त भन्ने विषयमा आजको यो विशेष भिडियो रहनेछ। उनकी डाक्टर रे. डि. स्ट्रान्डको श्रीमती लिज धेरै थकित हुन्थिन्। साथै आफूलाई 30 वर्षको मान्छे पनि 60 वर्षको वृद्ध जस्तो थकित भएको अनुभव आफ्नो श्रीमानलाई बताउँथिन्। वर्षौं बित्दै गए, उनलाई अनगिन्ती औषधि सेवन गर्नुपर्ने अवस्था देखियो। अन्ततः उनको परीक्षण पश्चात उनलाई फाइब्रोमायल्जिया भएको पनि डाक्टरले बताउनुभयो। यस समस्यालाई पहिला पहिला साइकोसोम्याटिक रिउमाटिजम भनिन्थ्यो र यो रोग टाउकोमा हुने गर्दछ भन्थे। यो रोग एक दयनीय रोग हो भन्ने बुझेको डाक्टर रे. डि. स्ट्रान्डले आज आफ्नै श्रीमतीलाई देखेपछि वास्तविक थाहा भयो। लिजले आफ्नो पीडा लुकाउनलाई घोडा दौडा सरी यसलाई फेरि सुन्नुहोला। लिजले आफ्नो काम घोडा दौडाउने र तालिम दिने अनेकौं काम गर्थिन्, तर उनको यति प्रिय कार्यबाट पनि विमुख गराइदियो। बिरामीले यतिसम्म गलायो कि उनी पढ्न, टिभी हेर्न र हिँडडुल गर्न पनि नसक्ने अवस्था देखा पर्यो। एन्टिबायोटिक औषधि जस्तै सुत्नको लागि राति एमिट्रिप्टाइलिन, दुखाइ कम गर्नको लागि एन्टी इन्फ्लामेटोरिज, मसल रिल्याक्सेन्टस, दमका लागि इन्हेलर, एलर्जीको लागि सेल्डेन जस्ता औषधि खुवाउँदै गए। साथै डाक्टर रे. डि. स्ट्रान्डले आफू डाक्टर भएको आफ्नो श्रीमतीमाथि देखाइरहे। मार्च महिनातिर उनलाई कडा निमोनियाले सतायो र फोक्सोको एउटा पाटोमा सङ्क्रमण भएर आयो र सास फेर्न पनि गाह्रो हुन थाल्यो। उनलाई यो फोक्सो ठिक नहुने र त्यसलाई अपरेसन गर्नुपर्ने भनी फिजिसियनहरूले सल्लाह दिए। सङ्क्रमण रोग लागि एन्टिबायोटिक, स्टेरोइड र नेबुलाइजरको उपचार सुरु गरियो र केही समय पश्चात निमोनिया निको भयो, तर खोकी भने निको भएन र महिनौसम्म औषधि लिन पर्यो। तर उनको शरीरमा दम, एलर्जी, थकान भने अझै हटेन र समस्याले झन च्याप्दै गयो। भित्रभित्रै ग्लानि महसुस गरे तापनि औषधि खुवाएर आफू डाक्टर भएको देखाइरहे। सम्बन्धित रोगका विशेषज्ञ कहाँ पटक पटक धाए, तर उनीहरू भन्थे उहाँलाई निको हुन 6 देखि 9 महिना लाग्ने वा सोभन्दा बढी वा ठिकै नहुने पनि उनीहरूलाई बताए। एक दिन उनकी श्रीमती लिज साथी घरमा आइन् र एक दिन उनकी श्रीमती लिजको साथी घरमा आइन् र आफ्नो श्रीमानलाई नि निमोनिया भएको र मेरो श्रीमानलाई पोषण औषधि खुवाएको अहिले तन्दुरुस्त भएको बताइन्। म डाक्टर रे. डि. स्ट्रान्ड भिटामिन भन्नेपछि वास्ता नगर्ने मान्छे, साथै भिटामिन पनि निको हुन्छ र भन्ने गर्थे। यसैले श्रीमतीले भिटामिन खानको लागि मसँग अनुमति मागिन्। मैले उनलाई भन्ने, मायालु, तिमीले जे इच्छा लागेको छ त्यही प्रयोग गर भने।
किनकि म उनको अवस्था देखेर थकित साथै उनलाई आफू डाक्टर भए तापनि केही राम्रो गर्न नपाउँदा ग्लानि महसुस भएको थियो। तर मलाई भिटामिनप्रति र श्रीमतीलाई सुधार हुने कुराप्रति मलाई विश्वास नै थिएन। मेरा बिरामीले भन्ने गर्थे, डाक्टर साहेब तपाईँ विश्वास गर्नुहुन्न, तर हामीलाई ठिक पार्न भिटामिनको ठूलो महत्त्व वा मद्दत गरेको छ भन्दै भिटामिनका बोतल मेरा टेबलमा राख्दै मलाई देखाउँथे। म बोतलमा टाँसेको लेबल हेर्दै निधार खुम्चाएर बोतललाई टेबलमा राख्दै काम छैन भन्थे र मेरा बिरामीहरूले भिटामिन जस्तो वाहियात कुरामा किन पैसा धेरै खर्च गरेका होलान् भन्दै सोच्दथे। ती बिरामीलाई थप पोषण चाहिँदैन भन्ने कुरामा विश्वस्त थिए, किनकि उनीहरूलाई चाहिने सबै वा सम्पूर्ण पोषण खानाबाट पाइहालिन्छ भन्ने विश्वास लाग्थ्यो। थप पोषणले शरीरमा पार्ने असरबारे केही रिसर्चहरूमा पढेको थिएँ, त्यसैले यो विषयमा एक मिनट पनि समय दिन चाहँदैनथे। अस्पतालमा म मेरा बिरामीको सामु डाक्टर थिएँ र शान देखाउँथे, तर श्रीमतीको सामु वा घरमा एक लाचार श्रीमान जसले डाक्टर भए तापनि आफ्नो श्रीमतीको दुर्दशा टुलु टुलु हेरिरहन्थे। मसँग अब कुनै बाटाहरू थिएनन् र मैले मेरो श्रीमतीलाई भिटामिन प्रयोग गर्ने निर्णय गरेँ, किनकि अब उनले के नै गुमाउन बाँकी छ र। भोलिपल्ट उनको साथीले थुप्रै भिटामिनको बोतलहरू घरमा ल्याएर आइन्। धेरै पोषणहरूमा एन्टिअक्सिडेन्ट्स भएका औषधिहरू जस्तै भिटामिन ई, सी र बिटा क्यारोटिन जस्ता भएका ल्याएकी थिइन्। लिजले हतार हतार ती भिटामिन खाइन् र 2 गिलास पानी पिइन्। करिब 3 हप्ता पश्चात मलाई अचम्म लाग्यो, किनकि नयाँ आशाका किरणहरू देखा परे। समय बित्दै गयो, 3 महिना पुगे। उनको स्वास्थ्य धेरै सुधार नआए तापनि उनले प्रयोग गर्ने औषधिहरू जस्तै नेबुलाइजर र स्टेरोइड आफैले प्रयोग गर्न बन्द गरिन्। समय बित्दै गयो, पोषण खाँदै गइन्। उनी अब आफ्नो दैनिक कामहरू जस्तै घोडा दौडाउने र तालिम दिन साथै घरका कामकाजमा फर्किन् र अब एलर्जीप्रतिको डर पनि हराउँदै गयो। उनको फोक्सोको निमोनिया मात्र ठिक भएन कि उनमा भएको फाइब्रोमाइल्जिया पनि क्रमशः ठिक हुँदै आयो। फाइब्रोमाइल्जियाको कुनै उपचार छैन, तर यो के भइरहेको छ? म अक्क न बक्क भएँ। के यो भगवानको then हो या मेरो श्रीमती लिजको स्वास्थ्य सुधार हुनमा थप भिटामिनको भूमिका छ भन्दै सोच्दथे। म चिकित्सीय विज्ञानमा दक्ष भएकोले मेरै आँखा अगाडि परिवर्तन नदेखेको भए मैले विश्वास गर्ने थिएन। म यो परिवर्तनलाई हाँसी हाँसी स्वीकार गरेर मेरो क्लिनिकमा भिटामिन राख्न सुरु गरेँ। हजुरलाई आजको भिडियो आफ्नो एउटा श्रीमतीलाई डाक्टर भएर गरेको खुवाएको औषधिप्रति र भिटामिनप्रति उनमा लागेको विषयवस्तु र आफ्नो श्रीमतीलाई सुधार आएको विषयवस्तु हजुरलाई आजको भिडियोमा सुनाएको छु। बाँकी कुराहरू अझै क्रमशः यो भिडियोमा बन्दै जाँदैछन् र साँच्चै हजुरलाई आजको भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई थिच्नुहोला। आजलाई यति नै। हजुरको स्वास्थ्य राम्रो होस्, सुस्वास्थ्य, शुभ दिन, सधैँभरि स्वास्थ्य भई बाँच्नको लागि, थप पोषण लिनको लागि हाम्रो डिफेन्सी हेल्थ कम्पनीलाई सम्झनुहोला। हस्त धन्यवाद।